Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पत्रकार रवि लामिछाने सहित तीनजनालाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत चितवनले पूर्व सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्यामा दुरुत्साहन गरेको कसुरमा अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति दिएको हो। चितवन जिल्ला अदालतका न्यायाधीश विनोद कुमार गौतमको इजलासले म्याद थप गरेको प्रहरीले जनाएको छ। लामिछानेलाई अदालतमा उपस्थित गराउनु अघि उनका समर्थकले प्रदर्शन गरेका थिए। प्रदर्शनकारीले लामिछानेको यथाशीघ्र रिहाईका लागि माग गरेका थिए। भिड बीचमा प्रहरीले लामिछाने, पत्रकार युवराज कणेल र नर्स अस्मिता कार्कीलाई अदालतमा उपस्थित गराएको थियो। बिहिबार साँझ लामिछाने र कणेललाई न्युज 24 टेलिभिजनबाटै गिरफ्तार गरिएको थियो भने कलङ्कीबाट अस्मिता कार्कीलाई पक्राउ गरिएको थियो। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा मुछिएका सहकर्मी सञ्चारकर्मी रवि लामिछानेलाई जिल्ला अदालत चितवनमा उपस्थित गराइएको छ। जिल्ला प्रहरी कार्यालय र अदालत बाहिर लामिछाने समर्थकले गरेको प्रदर्शनका बीच उनीसहित तीनजनालाई अदालत उपस्थित गराइएको हो। चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्लले लामिछानेलाई अदालतमा उपस्थित गराइएको बताएका छन्। अहिले म भिडकै बीचमा छु, उहाँलाई भित्र लगिसकिएको छ, मल्लले भने। थप अनुसन्धानका लागि हामीलाई अदालतले आज म्याद दिनेछ। कानुन त आत्महत्यामा दुरुत्साहन गरेको अभियोगमा अदालतले अनुमति दिए प्रहरीले 25 दिनसम्म हिरासतमा राख्न सक्छ। लामिछानेसँगै बिहिबार पक्राउ परेका न्युज 24 का पत्रकार युवराज कणेल र नर्स रुक्कु भनिने अस्मिता कार्कीलाई पनि अदालतमा उपस्थित गराइएको छ। अदालत बाहिर प्रदर्शन गरिरहेका समर्थकले उनको रिहाईको माग गरिरहेका छन्। पुडासैनीले आत्महत्या गर्नुअघि खिचेको भिडियो सार्वजनिक भएपछि प्रहरीले बिहिबार काठमाडौँबाट रवि लामिछाने सहित तीनजनालाई नियन्त्रणमा लिएर चितवन लगिएको थियो। पत्रकार शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको आरोपमा पक्राउ परेका सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता रवि लामिछाने सहित तीनजनालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न चितवन जिल्ला अदालतले म्याद दिएको छ। अदालतका श्रेष्ठदार रुद्र मणिगिरीले तीनजनाका हकमा दुरुत्साहन मुद्दा प्रक्रिया अघि बढेको बताए। उनले पहिलो पटकलाई 5 दिन म्याद दिएको बताएका छन्। प्रहरीले शुक्रबार रवि सहित युवराज कणेल र अस्मिता कार्कीलाई अदालतमा पेश गरेको थियो। न्यायाधीश विनोद कुमार गौतमको इजलासले प्रहरीलाई अनुसन्धान म्याद दिएको हो। पत्रकार शालिग्राम पुडासैनी 2076 साउन 20 गते चितवनको होटल कंगारूको कोठा नम्बर 202 मा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। उनले आत्महत्या गर्नु अघि रुँदै आफैले मोबाइलमा दुईवटा भिडियो बनाएका थिए। भिडियोमा करिब 10 मिनट भन्दा बढी उनले आफ्नो मृत्युको कारणबारे खुलासा गरेका छन्। सो भिडियोमा आफूलाई पत्रकार रवि लामिछाने लगायतले तीनजनाले आत्महत्याका लागि बाध्य पारेको बताएका छन्। त्यही भिडियोका आधारमा अनुसन्धान अगाडि बढाउन भन्दै प्रहरीले पत्रकार रवि लामिछाने सहित तीनजनालाई बिहिबार काठमाडौँबाट पक्राउ गरी चितवन ल्याएको हो।